हाँस्छिन्।
पर्दामा र हाम्रो मनमा। तर त्यो मुस्कान पछाडि लुकेको छ सङ्घर्ष, आत्मविश्वास र अनगिन्ती आँसुहरूको कथा। यो कथा हो केकी अधिकारीको, नेपाली सिनेमा जगतकी एक चम्किँदै गरेकी र अझै मेहनत गरिरहेकी नायिकाको। केकी अधिकारीको जन्म काठमाडौँमा भएको हो। उनी एक शिक्षित र साधारण परिवारमा हुर्किन्। उनको बुबा एक सरकारी जागिरे र आमा एक गृहिणी। बाल्यकालदेखि नै उनी पढाइमा अब्बल र कलामा रुचि राख्थिन्। उनले आफ्नो करियरको सुरुवात टिभी विज्ञापन र म्युजिक भिडियोहरूबाट गरिन्, तर त्यो सजिलो थिएन। सुरुमा उनले धेरै अस्वीकृति भोगिन्। तिमी हिरोइन देखिँदैनौ, तिमीले त अभिनय आउँदैन भन्ने टिप्पणीहरू सुन्नु पर्यो। तर उनले कहिले हार मानिनन्। सन् 2010मा फिल्म स्वर मार्फत उनले आफ्नो डेब्यू गरिन्। फिल्मले खासै हिट भएन, तर केकीको अभिनयको तारिफ भयो। I'm sorry, मेरो बेस्ट फ्रेन्ड, लभ साशा, यिनै फिल्महरूले उनलाई दर्शकको मनमा बसाइदिए। तर त्यो मात्र होइन, केकी अधिकारी एउटा स्वतन्त्र नायिकाका रूपमा परिचित छन्। उनले आफ्नो करियरमा कहिले विवादमा पर्न चाहिनन्, सधैँ आफ्नो काम, सङ्घर्ष र निष्ठालाई प्राथमिकता दिइन्। बाहिर उनी चम्किएकी थिइन्, तर भित्र धेरै चोट बोकेकी थिइन्। समाजले नायिका शब्दसँग अनेकौं छविहरू जोडिदिन्छ, तर केकीले त्यो धारणालाई तोड्दै आफ्नो असल छवि र विचारहरू लिएर हिँडिन्। कहिले हाँसेर, कहिले रुँदै उनी हिँडिरहन् बिना कुनै गुनासो। आज केकी अधिकारी नेपाली फिल्म उद्योगको एक सम्मानित नाम हुन्। नायिका मात्र होइन, उनी प्रड्युसर पनि बनिन्। फिल्म कोहालपुर एक्सप्रेसको निर्माण गरेर उनले नयाँ पथ बनाइन्। उनी युवाहरूका लागि प्रेरणा बनिन्, आत्मबल र आत्मसम्मानको प्रतीक। सायद यही हो केकी अधिकारीको सफलता, जहाँ सुन्दरताभन्दा आत्मबलले जित्छ, जहाँ अभिनयभन्दा पनि इमान्दारीले कथा लेख्छ। यदि तपाईँलाई केकी अधिकारीको कथा प्रेरणादायी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा तपाईँको मनपर्ने फिल्म लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी यस्तै प्रेरणादायी कथाहरू ल्याइरहनेछौँ।